नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ। सबैजना सन्चै आरामै रहनु भयो होला। हामी पनि सन्चै छौँ, आरामै छौँ। चैतको घाम लागेछ, अहिले पोलेछ, गर्मी भएको छ। तपाईँहरूकोतिर कस्तो भइरहेछ? पानी नपरेर मकै पनि छर्न पाएको छैन। अनि फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के को भिडियो हुनेछ भने त्यही समिर र सोनमको भिडियो हालेको थिएँ। धेरै माया गरिदिनु भयो धेरैजनाले, त्यही भएर आशा लाग्यो त्यसकै बारेमा फेरि आज पनि बनाइरहेको छु। अहिले चाहिँ मोरङबाट उनीहरू त्यही कर्मदिने आमा घरबाट माइला मामा झापाबाट, मोरङबाट झापा गएको छ। माइला मामा घरमा पुगेर चिसो चिसो चटपटे खाजा खाएर, खाजा नास्ता खाएर, खाता लगाएर स्वागत गरेर पाँचथरतिर गइरहेछन्।
दर्शकवृन्द, आज चाहिँ हामी सोनम समिरको गाउँ लमजुङदेखि पनि यहाँ अहिले मोरङमा आइपुगेका छौँ। अब मोरङदेखि हामी उहाँको मामालाई जाँदैछौँ। कहाँ भन्नुहुन्छ भने लाली खर्का पाँचथर पनि आइपुग्नु भयो जस्तो छ। धिमाल दाई नमस्ते दाजु, सेवारो दाजु। तपाईँले चाहिँ उता हामीलाई
काम दिनुभएको धन्यवाद।
लमजुङसम्म नि पुऱ्याउनु भयो होइन, अब पाँचथरसम्म नि पुऱ्याइदिनु होला होइन। अरू त के हुनु, अब त्यस्तै हो नि। भोलि हामी सँगै त फर्किने होला नि होइन?
हो, सँगै जाने सँगै फर्किने। तपाईँलाई यहीँ नै विसर्जन गर्छु, अनि म आफ्नो बाटो लाग्छु।
विसर्जन नगरिदिनु न, छोडी चाहिँ राखिदिनु।
छोड्छु। ल thanks.
ल ल खै बसौँ बसौँ बसौँ, आउनु न, खै आउनु आउनु आउनु।
म पर उसम्म चाहिँ म बाइकमै आउँछु ल, इलामसम्म।
सुन त खै कहाँसम्म? हुँदैन, ऊ दुईजना मात्रै जान्छौँ बाइकमा।
हापेनसम्म चाहिँ म बाइकमा जानु पऱ्यो, त्यो मामालीसम्म चाहिँ। त्यहाँदेखि म चाहिँ बिचमा बस्छु त्यहाँदेखि।
बाटो खतम छ कि कहाँ? होइन बाटो खतम छ हौ लु।
त्यहाँ म ऊ मामाको घरसम्म चाहिँ म बाइकमै आउँछु, ड्राइभ।
कसले कुदाउँछ बाइक चाहिँ?
आफै कुदाउनु।
म त कुदाउँदिनँ उसो भए त, तपाईँ आफै कुदाउनु।
यो सामान चाहिँ यहाँ राख्छु। ल ल आमा आउनु न, खै कहाँ गयो आमा?
ल खै आओ आमै, हिँड्ने बेलामा टोइलेट? हे भगवान्, यो कुन दुनियाँको कुन लफडा हो यो यार, यस्तो फेरि अघि नै जानु नि हौ। ए हो र, तिमीहरू पनि त्यस्तै छौ नि फेरि। अस्ति को पो हिँड्ने बेलामा टोइलेट हतार हतार कुद्दै थियो को? ए समिर, समिर तिमी नै हो, तिमी नै हो।
म होइन, कहिले
अस्ति हिँड्ने बेलामा कहाँ गयो त टोइलेट भन्दै थियो।
म होइन, यो
ए सोनम चाहिँ हो?
यो म कहिले त्यस्तो गर्दिनँ। यो र मम्मी हो।
हो र? ब्यान्ड गरेको?
यहाँ डर छ, यहीँ बस्छ, यहाँ पछाडि बस्छ।
तिमीले ब्यान्ड गरेको कहिले? ए बिहान चाहिँ गरेको, म त ब्यान्ड गरेको। खै त ओ सुनिता, ओ सुनिता बोलाउ त छिटो, हेत्तेरिके दिमाग खराब। तपाईँ हापेन चोकसम्म के अरे बाइकमा जाने अरे? ल ठिकै छ उसो भए। गाडीमा हामी कतिजना हुन्छौँ? बाइकमा दुईजना, गाडीमा 1 2 3 4 5 6 7 जना हुँदो रहेछ। अटिन्छ नि होइन कुरो? आरामले, अहिले त पातलो पातलो मान्छेहरू छ क्या होइन? ल होइन के पो गऱ्यो हौ, आउनु आउनु।
यसरी टक्क लाएर मिलेर बस्नुभएको छ तिनजना दिदी भाइ।
यता आइज
आमामामा,
दिदीसम्म जा छिटो।
ल हामी अब चाहिँ हामी लाग्यौँ घरदेखि समिर सोनमको मावलातिर। अनि यहाँनिर समिर सोनम चाहिँ यसरी खुसी भएर बसिरहेको छ।
160 छ।
के हो रे, के देखाउँदैछ यो सोनमले? वालपेपर वा एनिमीको दामी रहेछ। समिरलाई हिरो देखिरहेछ, हिरो सोनमलाई पनि हिरो, तर हाम्रो समिरलाई चाहिँ बन्दै नबनेको फिल्मको हिरो जस्तो देखिरहेछ है। कस्तो तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ सिस्टर?
अहिले मलाई फिल्मबाट अफर आउँछ नि फेरि।
राइट, मलाई त एकदमै खुसी फिल भइरहेछ होइन।
ल ल ल, आज चाहिँ फिल्म काली खड्का के के पो अरे,
भाइ म तँलाई मेरो रियल साउन्ड सुनाइदिएँ।
लाली खड्का।
काली खड्का समिर सोनमको मावला चाहिँ गयौँ।
म तँलाई मेरो रियल।
अब हामी गाडी पनि कुदिसक्यो, कुदिसकै भनौँ न, कुदिसक्यो यसरी। अब हामी गयौँ। आमा चाहिँ यहाँ बसिराख्नु भएको छ अगाडि।
दर्शकवृन्द, यति बेला भने हामी समिर र सोनमको चाहिँ जुन कर्म दिने आमा लगायत कर्म दिने दिदी सँगसँगै यति बेला जुन लमजुङ बेसीदेखि लिएर पोखराको हाम्रो चाहिँ काम कार्यालय गएका थियौँ। हामी यति बेला फर्केर इटरीसम्म आइसकेका छौँ। इटरीबाट धरानमा मेयर हर्क साम्पाङसँग पनि भेटघाट भयो। त्यहाँ हर्क साम्पाङज्यूले पनि उहाँलाई स्वागत सम्मान गरे र उहाँलाई शिक्षाका कुरा, ज्ञानका कुराहरू पनि सिकाए। र यति बेला हामी चाहिँ।
आयौँ जुन कर्म दिने आमाको घरमा। त्यसपछि यति बेला हामी जुन उहाँको जन्म दिने आमा भए ठाउँमा जाँदैछौँ, तर उहाँको जन्म दिने आमाको मृत्यु भइसक्यो। तैपनि भन्छन् नि दर्शकवृन्द, म भन्ने गर्छु नि सधैँ, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द, जब मान्छे जन्मिन्छ नि तब नाता र परिचय बन्छ। हेर्नुहोस्, यति बेला सोनम र समिरको आमा मृत्यु भएर गए तापनि उहाँको यति बेला शरीर माटोमा मिले तापनि उहाँको हामी यहीँबाट प्रार्थना यहीँबाट हामी गर्नेछौँ। उहाँको पक्कै पनि स्वर्ग बास होस् भन्ने हाम्रो सबैको चाहिँ प्रार्थना हो र उहाँको पक्कै पनि स्वर्गमा बास होस्। मृत्यु भइसके पनि यति बेला सोनम र सोनम र हाम्रो कर्म दिने आमा र कर्म दिने दिदी सम्पूर्ण चाहिँ यति बेला उहाँको जन्म दिने आमाको घरमा जानेछौँ र त्यहाँ गइसकेपछि मामा माइजू उहाँका सम्पूर्णलाई भेट्नेछौँ र सोनमको र समिरको चाहिँ जन्म दिने आमाको घर, मामा माइजूको घर, बाजे बोजूको घर कस्तो रहेछ त त्यो पनि हामी प्रत्यक्ष तपाईँहरू समक्ष देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला र हाम्रो अन्तिम भिडियो यही हुनेछ ताकि उहाँको मामा घरसम्मको हुनेछ। त्यसपछि उहाँको स्कुलमा आउनेछौँ। स्कुलमा आइसकेपछि उहाँको सर्टिफिकेटको काम कार्य हुन्छ। ती सर्टिफिकेटको कुराकानी भइसकेपछि हाम्रो भिडियो लगभग लगभग समाप्त हुन्छ। र अलिकति छुटेको कुरा के छ भने आमाको जुन कर्म दिने आमा चाहिँ धेरै उहाँले चाहिँ जडीबुटीको नामहरू थाहा छ, धेरैलाई उपचार पनि गर्नुभएको थियो र उहाँै खुद चाहिँ गएर चाहिँ खुट्टा नै भाँचेको र काटेर फाल्नु पर्ने डाक्टरले त्यतिसम्म भन्दा पनि त्यही जडीबुटीले निको भएको छ। त्यो जडीबुटीको स्पष्टसँगले हाम्रो आमालाई थाहा छ र त्यो जडीबुटीको बारेमा पनि हामी सम्पूर्ण भिडियो बनाउनेछौँ र जङ्गलदेखि लिएर घरसम्मको भिडियो बनाउनेछौँ र कस्तो कस्तो जडीबुटीले निको हुँदो रहेछ त्यो पनि हामी तपाईँहरूसँग प्रत्यक्ष जानकारी दिनेछौँ। र तपाईँहरू पनि यदि चाहिँ त्यस्तो चाहिँ तपाईँहरूको ढाड सड्केको या हरेक कुरामा समस्या छ भने आमासँग सम्पर्क गर्न सक्नुहुनेछ र त्यसपछि आमाको नम्बर पनि त्यो भिडियोमा हाल्नेछौँ, अहिले नै तपाईँलाई जानकारी गराउनेछौँ। र जति पनि सहयोगी दाता हुनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्णलाई म यहीँबाट सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र हाम्रा अमेरिकामा रहनुहुने, अमेरिकाको पेन्सिल्भेनियामा रहनुहुने धनमाया मोक्तान दिदीलाई फेरि पनि म सम्झन चाहन्छु। धन्यवाद छ दिदी, तपाईँले हामीलाई मोरङको उर्लाबारीदेखि हामीलाई लमजुङसम्मको यात्राको लागि सफल पारिदिनु भएको छ। तपाईँकै खर्चले हामीलाई चाहिँ त्यहाँसम्मको चाहिँ यात्रा चाहिँ त्यहाँसम्मको गाडीको व्यवस्थापन गरिदिनु भएको छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहीँबाट। र अब हामीबाट अब सहयोगी दाताको कसको नाम छुटेको छ त्यो पनि हाम्रो यो स्क्रिनको नम्बरमा भन्नुहोला, त्यो पनि हामी फेरि पनि सच्याउन चाहन्छौँ। र यहाँ अझै सहयोगी दाताहरूको नाम वाचन गरेको छौँ न, हामी सोनम र समिरको मामाली घर पुग्नेछौँ। त्यसपछि हामी सोनम सम्पूर्ण सँग यहाँनिर जन्मदिने आमा दिदी सोनम सोनामसँग बसेर चाहिँ सम्पूर्ण तपाईँलाई यो भिडियोबाट जानकारी दिनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई साथ दिँदै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।
त्यही लाली पर त जाने भनेछन्, जानु थालिसकेको छु, आधी बाटो पुगिसकेँ। अनि भिडियो लामो हुन्छ भनेर काटेको रे। अब ल आजको चाहिँ मेरो भिडियो यति नै हुनेछ। कस्तो लाग्छ, राम्रो लाग्छ कि लाग्दैन? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब अर्को भिडियो, आजलाई म भिडियो यहीँ इन्ड गर्न जाँदैछु। अर्को भिडियोमा भेट्नेछु। आजलाई चाहिँ बाई बाई।